अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उन बीच भेट हुने सम्भावना रहेको छ। ट्रम्पले आफू किमलाई भेट्नका लागि एसिया भ्रमण केही दिन लम्ब्याउन सक्ने बताएका छन्। यद्यपि ट्रम्पले भेटवार्ताबारे कुनै निश्चित योजना नभएको बताए। सीएनएनका स्रोतहरूका अनुसार ट्रम्प प्रशासनका अधिकारीहरूले गोप्य रूपमा दुई नेताबीचको सम्भावित बैठकबारे छलफल गरिरहेका छन्। ट्रम्पको पहिलो कार्यकालमा पनि यस्तै भएको थियो। सन् 2019 जुन 29मा ट्रम्पले ट्वीट गरेर किम जोङ उनसँग भेट्ने प्रस्ताव गरेका थिए। त्यसको 24 घण्टापछि नै दुई नेताबीच भेट भएको थियो। त्यतिबेला ट्रम्प दक्षिण कोरियाको भ्रमणमा थिए र किम जोङ ट्रम्पलाई भेट्न सीमासम्म पुगेका थिए। अहिले भने ट्रम्प जापानमा छन्। उनी 6 वर्षपछि जापानको भ्रमणमा पुगेका हुन्। यसअघि उनी सन् 2019मा अन्तिम पटक जापान आएका थिए। उता उत्तर कोरियाका उच्च कूटनीतिज्ञसँग रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले क्रेमलिनमा भेटवार्ता गर्नेछन्। उत्तरका विदेश मन्त्री चो सोन हुईले रुसको राजधानी भ्रमणका क्रममा रुसी समकक्षी सर्गेई लाभरोभसँग सोमबार नै भेट भएको र भेटमा प्योङयाङ र मस्कोबीचको आध्यात्मिक निकटताको प्रशंसा गरेकी थिइन्। पुटिन र उत्तर कोरियाली नेता किम जोङ उनले गत वर्ष आपसी रक्षा सम्झौतामा हस्ताक्षर गरेका थिए भने प्योङयाङले पश्चिमी कुर्स्क क्षेत्रमा युक्रेनी सेनासँग लड्न मस्को सेनालाई मद्दत गर्न हजारौं सेना पठाएको थियो। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले रुसी नेता पुटिनले चोईलाई स्वागत गरी समसामयिक विषयमा छलफल गर्ने बताएका छन्। उत्तर कोरियाली नेता किम जोङ उनले मस्कोसँग सैन्य सम्बन्ध अघि बढाउने प्रतिबद्धता जनाएको केही दिनपछि भएको यो भ्रमण दुई देशबीचको कूटनीतिक आदान प्रदानको लागि महत्वपूर्ण अवसर बन्ने अपेक्षा उत्तर कोरियाले गरेको छ। यता डोनाल्ड ट्रम्पले सोमबार रुसको मिसाइल परीक्षणको निन्दा गरेका छन्। उनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई मिसाइल परीक्षणको सट्टा युक्रेन युद्ध समाप्त गर्नमा ध्यान दिन आग्रह गरे। एसिया भ्रमणको क्रममा एयरफोर्स वानमा पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले रुसको यो मिसाइल परीक्षण उचित नभएको पनि बताए। ट्रम्पले भने उनले युद्ध समाप्त गर्नुपर्छ। यस्तो युद्ध जुन केवल एक हप्तामा समाप्त हुनुपर्थ्यो त्यो अहिले लगभग चौथो वर्षमा प्रवेश गरिसकेको छ। मिसाइलहरू परीक्षण गर्नुको सट्टा यही गर्नुपर्छ। यो टिप्पणी रुसले M73 Burevestnik नामक नयाँ मिसाइल परीक्षण गरेको एक दिनपछि आएको हो। यो जमिनबाट प्रक्षेपण गरिने कम उचाइमा उड्ने क्रुज मिसाइल हो जुन परमाणु हतियार बोक्न सक्षम छ र यसको इन्जिन पनि परमाणु ऊर्जाबाट चल्छ। यो मिसाइलको नाम बुरेवेस्तनिक एक फुर्तिलो तर सानो चराको नामबाट राखिएको हो। नेटोमा यो मिसाइललाई MSC X9 Skyfall भनिन्छ। यस्तै ट्रम्पले अमेरिकाले रुसी तट नजिकै आणविक पनडुब्बी तैनात गरेको पनि बताएका छन्। एयरफोर्स वानका पत्रकारहरूले ट्रम्पलाई बुरेवेस्तनिक क्रुज क्षेप्यास्त्रको परीक्षण र 14,000 किलोमिटर दायराको रुसको दावीबारे प्रश्न गरे। जवाफमा उनले भने अमेरिकाले त्यति टाढा उडान गर्नु आवश्यक छैन किनभने आणविक पनडुब्बी रुसी तट नजिकै अवस्थित छ। व्हाइट हाउसले जारी गरेको अडियो फाइल अनुसार ट्रम्पले भने उनीहरूलाई थाहा छ हामीसँग संसारको सबैभन्दा राम्रो आणविक पनडुब्बी छ जुन उनीहरूको तट नजिकै छ। त्यसैले मेरो मतलब हामीलाई 14,000 किलोमिटर 8,000 माइल उडान गर्न आवश्यक छैन। ट्रम्पले अगाडि भने तपाईले यो युद्ध समाप्त गर्नुपर्छ। एक हप्तामा समाप्त हुनुपर्ने युद्ध अब चौथो वर्षमा छ। क्षेप्यास्त्र परीक्षण गर्नुको सट्टा तपाईले त्यही गर्नुपर्छ। यता ट्रम्पको चिनिया समकक्षीसँग पनि वार्ता हुँदैछ। वार्ता अघि चीनका विदेश मन्त्री वाङ यीले सोमबार बहुध्रुवीय संसारको आगमनलाई स्वागत गरेका छन्। उनले अमेरिकी नीतिबाट विश्व बजार अस्थिर भएको आरोप पनि लगाएका छन्। आर्थिक र व्यापारिक विषयलाई राजनीतिकीकरण गर्नु, विश्व बजारलाई कृत्रिम रूपमा विभाजन गर्नु र व्यापार युद्ध तथा कर युद्धको सहारा लिनु विश्व अर्थतन्त्रका लागि घातक छ। बेजिङमा आयोजित एक फोरममा सम्बोधन गर्दै वाङले भने सम्झौताबाट पछि हट्ने, प्रतिबद्धताहरू तोड्ने र गुटबन्दी राजनीति गर्ने प्रवृत्तिले बहुपक्षवादलाई अभूतपूर्व चुनौती दिएको छ। तर इतिहासको प्रवाह उल्ट्याउन सकिँदैन। बहुध्रुवीय संसार निश्चित रूपमा आउँदैछ। ट्रम्पले आइतबारदेखि एसियाली भ्रमण सुरु गरेका हुन्, जुन दक्षिण कोरियामा राष्ट्रपति सी जिनपिङसँग हुने प्रत्यक्ष वार्तासँगै समाप्त हुनेछ। यो वार्ता जनवरीमा ट्रम्पले दोस्रो कार्यकाल सुरु गरेपछि दुई नेताबीच हुने पहिलो आम्ने सामने भेट हो। यसअघि अमेरिकी राष्ट्रपति स्कट बेसेन्ट र चिनिया उपप्रधानमन्त्री हे लिफेङबीच 2 दिन लामो व्यापार वार्ता सम्पन्न भएको थियो। वार्तामा नोभेम्बर 1 देखि लागू हुन लागेको 100% अतिरिक्त कर टार्ने बारे छलफल भएको थियो। चीनका उपवाणिज्य मन्त्री ली चोङगाङले वार्ताबाट प्रारम्भिक सहमतिमा पुगेको जानकारी दिएका छन्। उता अमेरिकी अर्थमन्त्री बेसेन्टले एबीसी समाचारसँग कुरा गर्दै उक्त अतिरिक्त शुल्क अस्थायी रूपमा स्थगित गरिएको र दुर्लभ पृथ्वी खनिज तथा अमेरिकी सोयाबिन निर्यातका विषयमा सहमति नजिकिएको संकेत गरेका छन्।